बेला कार्यक्रम भञ्ज्याङ सुनिरहनु भएको छ। 94 मेगाहर्जबाट हामीलाई मध्य र सुदूरपश्चिमाञ्चलमा बसेर सुनिरहनु भएको छ भने यसै गरी krishnasarfm.org.np र हाम्रो पात्र एप्सबाट पनि हामीलाई देश विदेश जहाँ बसेर पनि मजाले प्रत्यक्ष रूपमा यहाँहरूले सुन्न सक्नुहुन्छ। यहाँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिनु मन छ भनेदेखि भिडियोको मुनि कमेन्ट बक्समा आफ्नो म्यासेज छोड्न सक्नुहुन्छ है त। हुन्छ, यति बेला अर्को साथी फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्ते दिदी,
यहाँको शुभ नाम?
मन्जु नेपाली,
मन्जुजी, कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ?
जोराइल डोटी गाउँपालिकादेखि दिदी।
हजुर, डोटीबाट आउनुभयो। सन्चै आरामै हुनुहुन्छ?
हजुर दिदी, आरामै छु, हजुरको भन्नु?
हजुर, हामी पनि सन्चै आरामै छौँ। अनि मन्जुजी, यहाँले आज के लिएर आउनु भएको छ?
त्यस्तो त तयारी केही छैन दिदी, अब झ्याप्पै फोन लागिदिएको, आउनु त केही पनि आउँदैन।
के सुनाउनुहुन्छ त?
हजुरहरूले गाना गाउन त आउँदैन, अब थोडा त्यति सुनाइदिन्छु।
हुन्छ ल, जे आउँछ यहाँलाई त्यही सुनाउनुहोस् है त, सुरु गर्नुहोस्।
हो एक मन भन्छ बिर्सिनै पर्छ, अर्को मनले सम्झिँदै बल गर्छ, बिर्सिनेलाई सम्झेर किन यो मन रुन्छ, मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउने छौ एकतर्फी मायामा कति पीडा हुन्छ। यति नै दिदी, धेरै त आउँदैन।
हजुर, जति यहाँले सुनाउनु भयो, मिठो भाका गुनगुनाउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। लौ त, जति आउँछ त्यति सुनाउनुहोस् र कोसिस गर्नुहोस्। यसरी नै आगामी दिनमा पनि हामीलाई फोन गरेर साथ दिनुहोला। अब भने सम्झनातिर लागौँ।
कि दिदी, एट फर्स्टमा त हजुरलाई सम्झिन चाहन्छु।
धन्यवाद।
यसै गरी अहिले म मामा घरमा छु, मामाहरूलाई अनि माइजू, बजै, भाइ बहिनीहरूलाई अनि मेरो मम्मी ड्याड, मेरो अल फ्यामिली लगायत मेरो साथीहरू, मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई सुनाउन चाहन्छु दिदी।
हुन्छ त, अहिलेलाई पनि छुटो नमस्कार।
नमस्ते दिदी।
मन्जु नेपाली आउनुभयो हामीलाई डोटीबाट फोन गरेर छोटो मिठो गीत गुनगुनाएर आफ्नो सम्झना राखेर छुटिसक्नु भएको छ। रोशन कार्की नमस्ते दिदी, नाइस भन्नुभएको छ, धन्यवाद यहाँको यो कमेन्टको लागि, विशेष त होइन राम्रो मानिदिनु भएकोमा। र हुनुहुन्छ मधुसूदन पन्थीजीले र इन्भाइट मी भन्नुभएको छ। अवश्य नै यहाँहरूले लाइक गर्न सक्नुहुन्छ र इन्भाइट नगरे तापनि यहाँहरूले यही समाचार सर्च गर्नुहोस् आफ्नो फेसबुकमा र मजाले लाइक गर्न सक्नुहुन्छ है त। भवि लाल पुन हुनुहुन्छ, नाइस भन्नुभएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ रामगिरी, नमस्कार सिस भन्नुभएको छ, धन्यवाद। यसरी नै यहाँहरूले कमेन्ट गर्दै गर्नुहोला, म एकैछिन पश्चात लिनेछु। फोन लाइनमा कोही साथी आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
हेलो दिदी, नमस्ते।
यहाँको शुभ नाम?
सल्यानदेखि सनिला घरती मगर।
हजुर, सल्यानबाट के नाम भन्नुभयो यहाँले?
सनिला।
सनिला।
हजुर।
सनिला घरती मगर सल्यानबाट आउनुभयो है।
हजुर,
हजुर, सन्चै आरामै हुनुहुन्छ?
सन्चै आरामै भन्नुपर्छ नि, हजुरको सुनाउनु।
हामी पनि सन्चै छौँ, आरामै छौँ। कार्यक्रम भञ्ज्याङ यहाँले कतिको सुन्नुहुन्छ?
एकदमै सुन्छु दिदी भन्नुपर्छ।
यसरी नै सदैव धेरै सुनेर साथ दिनुहोला र सहभागी पनि हुनुहोला। आज जसरी नै कहिलेकाहीँ साथमा फेसबुकमा म्यासेज गर्नुहोला, 37799मा एसएमएस गर्नुहोला, जसरी हुन्छ यहाँ हामीसँगै जोडिरहनुहोस् है त।
हुन्छ,
अनि आज के सुनाउनुहुन्छ?
गीत सुनाउँछु दिदी।
ल हुन्छ, सुरु गर्नुहोस्।
सधैँ देउरालीमा पार्टी भन्छु भन्थ्यो मेरी जीवन साथी, मेरो माया लग्यो आफन्तैले, साइनो लगाई बोलाउ भने उनको मेरो माया बस्या थियो दुई चार वर्ष पहिले। यति नै दिदी।
हजुर, छोटो मिठो गीत गुनगुनाउनु भयो यहाँले। अब भने सम्झनातिर लागौँ।
सर्वप्रथम त हजुरलाई,
धन्यवाद।
प्रविधिमा को हुनुहुन्छ
हाम्रो योगेशजी हुनुहुन्छ आज।
अनि उहाँलाई अनि मलाई चिन्नु चिन्नु सम्पूर्णलाई भन्दै छुट्टिन्छु दिदी। Bye bye.
हस्त बाबाई, नमस्कार। आउनुभयो सल्यानबाट सनिला घरती मगरजी, आएर मिठो अनि छोटो गीत गुनगुनाएर गइसक्नु भएको छ।
त्यसै गरी सुरज जीएम लेख्नुहुन्छ, नमस्ते सिस भन्नुभएको छ। र लक्ष्मण चुनारा हुनुहुन्छ, उहाँले सिस्टर नमस्कार, सन्चै हुनुहुन्छ, म लक्ष्मण चुनारा हो र डडेलधुराबाट अहिले भने मलेसियामा छु भनेर लेख्नुभएको छ। टेकेन्द्र सहयात्री हुनुहुन्छ, ब्युटिफुल भनेर लेख्नुभएको छ, धन्यवाद। त्यसै गरी मधुसूदन पन्थीजीले मलेसियाबाट हेरिरहनु भएको छ। खेम पनाडी हुनुहुन्छ, कार्यक्रम हेरिरहेको छु दिदी र अहिले इन्डियामा छु भनेर लेख्नुभएको छ, धन्यवाद। ईश्वर आचार्य नाइस दी भन्नुभएको छ। गोपाल विवश हुनुहुन्छ, गुड भनेर लेख्नुभएको छ, धन्यवाद। यति बेला फोन लाइनमा अर्को साथी, हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार दिदी, डोटी जोडालदेखि नरेन्द्र साउद।
नरेन्द्रजी, सन्चै हुनुहुन्छ?
हजुर,
हजुर, आज के लिएर आउनु भएको छ त यहाँले?
सायरी भन्दा हुन्छ दिदी?
हुन्छ, मजाले प्रतिभा सुनाउने दिन हो, यहाँले जे सुनाउँदा पनि हुन्छ।
ल त दिदी, छोटो मिठो अब भनिदिउँ।
ल हुन्छ, सुरु गर्नुहोस्।
आकाशमा उड्ने लास हो जीवन, जति बेला नि मर्न सक्छ। आकाशमा उड्ने लास हो जीवन, जति बेला नि मर्न सक्छ। अनगिन्ती हो हाम्रो जीवन, यस्तै चोट पर्न सक्छ। फुल जस्तै उहिलिने हो हाम्रो जीवन, जति बेला नि यस्तै नाटक गर्न सक्छ। अभागी हो मान्छेको जीवन, चोटै चोटले जीवन भर्न सक्छ। यति नै दिदी।
हजुर, यो मिठो सायरीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। चोटै चोटले भर्न सक्छ, धेरै नै चोट पाउनु भएको छ कि के हो नरेन्द्रजी?
होइन दिदी, सायरी मात्रै हो।
सायरीमा मात्रै सीमित हो, जीवनमा लागु नहोस् यो कुरा, कसैलाई पनि मेल नखाओस् यही भन्न चाहन्छु। अनि नरेन्द्रजी भन्नुहोस्, अब एउटा मिठो भाका राख्छौँ यहाँको सम्झनाको कसलाई?
विशेष गरी हजुरलाई अनि पराजुली मित्रलाई, अहिले रेडियो सुन्दै गरेको मेरो मामुलाई,
धन्यवाद। हजुर
अनि भर्खरै भएको मेरो सानो फुच्ची छोरीलाई अनि बुढीलाई सम्झिँदै बाई।
हस् त, बाबाई, नमस्कार। नरेन्द्र साउद आउनुभयो डोटीबाट र उहाँसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। मिठो छोटो सायरी सुनाएर गइसक्नु भएको छ। अनिल अभागी हुनुहुन्छ, हाई भन्नुभएको छ। कृष्ण बलायर हुनुहुन्छ, नमस्ते भन्नुहुन्छ। रत्न खड्का खड्का हुनुहुन्छ, नमस्कार हजुर, कुवेतबाट हेर्दैछु भनेर लेख्नु भएको छ। कृष्ण बाबु हुनुहुन्छ, नमस्कार दिदी, सन्चै आरामै हुनुहुन्छ भनेर लेख्नु भएको छ। फोन लाइनमा अर्को साथी, हजुर नमस्कार,
हेलो दिदी नमस्ते।
यहाँको शुभ नाम?
सुर्खेत मालारानीदेखि सङ्गीता मगर।
सङ्गीताजी, सन्चै आरामै हुनुहुन्छ?
एकदमै हजुर नि,
हजुर, हामी पनि सन्चै छौँ, आरामै छौँ। आज यहाँको फोन लागेको छ बुधबारे बसाइमा, के प्रतिभा सुनाउनुहुन्छ?
केही पनि आउँदैन मलाई त, के सुनाउनु,
हजुर, आज बुधबारे बसाइमा त प्रतिभा सुनाउने दिन हो नि त।
प्रयास गर्छु नि है।
हुन्छ, सुरु गर्नुहोस्।
तिम्रै नामको जिन्दगी तन मात्र तिम्रो हो म त जीवन, पिरतीको संसार कसको मुटु तोड्नेहरूको, जहाँ मायामा विश्वास हुन्छ त्यही साँचो प्रेम हुन्छ, तर मात्र आकर्षण हो कसम तोड्नेहरूको। हजुर यति नै।
हजुर, मिठो भाका यहाँले सुनाउनु भयो र यो गीतको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लौ त आगामी दिनमा पनि हाम्रो सङ्गीताजीको फोन आउनेछ, यसरी नै आफ्नो प्रतिभा सुनाउनु हुनेछ। यी आशाको साथसाथमा अब भने सम्झनातिर लागौँ।
फर्स्ट फलमा त हजुर दुवैजनाको लागि अनि मेरो बाबा मम्मी दिदी भेनाजुको लागि अनि मेरो नजिकै रहेको वर्षाको लागि भन्दै छुट्टिन्छु दिदी, नमस्ते।
हवस् त नमस्कार। आउनुभयो सङ्गीता मगर, हामीलाई सुर्खेतबाट फोन गरेर मिठो भाका गुनगुनाएर गइ नै सक्नु भएको छ। यति बेला अर्को साथी फोन लाइनमा हुनुहुन्छ, 081 415 122मा आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार दिदी,
यहाँको शुभ नाम?
मेरो दिपक कर हो।
दिपकजी, कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ?
ए दाङ गङ्गाटीतिरबाट हो दिदी।
दाङबाट आउनुभएको छ। आज के प्रतिभा लिएर आउनुभयो दिपकजीले?
म त के सक्दैन दिदी, त्यस्तो प्रयास के गर्ने र?
केही सक्नु हुँदैन?
नै कहिले गाएन मैले त गाना पनि केही गर्नु।
हजुर, गीतै गाउनुपर्छ भन्ने छैन दिपकजी। आज प्रतिभा सुनाउने दिनमा यहाँले गजल, मुक्तक, भावना, सायरी र अभिनय पनि गर्न सक्नुहुन्छ। अन्य केही कुराहरू छन् भनेदेखि त्यो पनि सुनाउन सक्नुहुन्छ।
धन्यवाद दीपक कुँवर आउनुभयो दाङबाट। मसँग त केही पनि प्रतिभा छैन दिदी भन्दै हुनुहुन्थ्यो। मान्छेसँग एउटा न एउटा प्रतिभा त अवश्य नै हुन्छ, त्यही हो, कोही लजाएर सुनाउन मान्दैनन् त कोही अब के भएर होइन सुनाउनै नचाहेर सुनाउन मान्नु हुँदैन। ठिकै छ। दीपक सावतजीले यही समाचारमा लेख्नु भएको छ, हेलो दी नमस्कार, म दिल्लीबाट कार्यक्रम हेर्दैछु भनेर लेख्नु भएको छ भने गोविन्द बलायरजीले कतारबाट, विकास बराल हुनुहुन्छ बर्दियाबाट हेरिरहनु भएको छ अहिले यो समयमा यही समाचारबाट। धन्यवाद। टीकाराम हुनुहुन्छ चण्डीगढबाट हेर्दैछु दिदी कार्यक्रम भनेर लेख्नु भएको छ। टीकारामजी धन्यवाद। फोन लाइनमा अर्को साथी, हजुर नमस्कार,
हजुर नमस्कार।
यहाँको शुभ नाम?
हजुर म राजेन्द्र देवी।
राजेन्द्रजी, सन्चै हुनुहुन्छ?
हजुर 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 सन्चै छ। हजुरहरू भन्नुहोस्।
हजुर हामी पनि सन्चै छौँ। धेरै दिन पश्चात, महिनौ पश्चात कुराकानी हुँदैछ।
हजुर हजुर
हजुर कुन ठाउँमा हुनुहुन्छ अहिले?
म यतै छु, दोकानमै छु।
दोकानतिरै हुनुहुन्छ। व्यापार व्यवसाय कस्तो हुँदैछ?
ठिक ठिकै छ लगभग।
ठिकै छ है। अब दसैँ आउन थाल्यो, अब त अलि राम्रो नै हुन्छ होला, अझ बेसी बढी व्यापार हुन्छ।
सायद। हजुर
हजुर अनि आज के सुनाउनुहुन्छ त यहाँले?
आज त्यही एउटा सानो गीत प्रयास गर्छु।
ल हुन्छ, सुरु गर्नुहोस्।
गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली के छ छाला बने कलिलो मायामा, निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा, निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको पोली, झल्केको त्यो नाकको पोली, ज्योति बन्यो कलिलो मायामा, गाजलुती ठुला ठुला आँखा तिर बन्यो कलिलो मायामा। धन्यवाद।
हजुर साँच्ची नै कति मिठो आवाजमा यहाँले यस्तो मिठो गीत सुनाउनु भयो, सुनिरहन मन लागिरहेको थियो।
हजुर हजुर
यहाँले गाउँदा गाउँदै आनन्दसँग सुनेर बसिरहन पाए हुन्थ्यो जस्तो भइरहेको थियो, तर के गर्नु, अरू साथीहरूलाई पनि समय दिनु नै पर्यो होइन राजेन्द्रजी? यो गीतको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर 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 धन्यवाद।
हजुर अनि यहाँको सम्झना?
हजुर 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 लगायत हाम्रो कृष्ण सर सबै युनिटलाई र मलाई राजेन्द्र जीवी भनेर चिन्ने नचिन्ने सबैलाई सर नमस्कार।
हस् त नमस्कार। राजेन्द्र जीवी आउनुभयो बर्दियाबाट र मिठो गीत सँगसँगै आफ्नो छोटो सम्झना राखेर उहाँ छुटिसक्नु भएको छ। यो समयमा कार्यक्रम भञ्ज्याङ सुनिरहनु भएको छ 94 मेगाहर्जबाट, साथमा हामीलाई अनलाइनबाट पनि सुन्दै हुनुहुन्छ र यही समाचारबाट हामीलाई लाइभ भिडियो मार्फत यहाँहरूले हेर्न पनि सक्नुहुन्छ। जो जो साथीहरू अनलाइनको नेटवर्क पहुँचमा हुनुहुन्छ, तपाईँहरू अनलाइनबाट हामीलाई सुनिरहनु भएको छ भने यो समयमा लाइभ भिडियो मार्फत हेर्न चाहनुहुन्छ कार्यक्रम भन्ज्याङलाई भनेदेखि यही समाचारलाई लाइक गर्नुहोस् र हाम्रो लाइभ भिडियो हेर्नुहोस् है। तर कार्यक्रमलाई जति पनि साथीहरूले यो कार्यक्रम हेरिसके पश्चात कमेन्ट गर्नुभएको छ, यहाँहरूले कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, यो आग्रह गर्न चाहन्छु। फोन लाइनमा कोही अर्को साथी। हजुर नमस्कार,
दर्शन नमस्ते।
यहाँको शुभ नाम?
हजुर, मेरो नाम खिम खनाल, शिवालय गाउँपालिका 3 जाजरकोट, हाल बाँकेबाट है त।
हजुर खिम खनालजी, जाजरकोटबाट बाँकीमा के को सिलसिलामा?
त्यस्तै आफ्नै हल्का घर छ भन्नुपर्छ है, घरमा आएको
ए कति भयो आउनु भएको?
बात छैन, 2-3 वर्ष भयो भन्नुपर्छ है।
ए 2-3 वर्ष भनेपछि त धेरै समय भइसकेको रहेछ। यतै बस्दै हुनुहुन्छ अहिले?
हजुर,
लौ त ठिकै छ। कार्यक्रम भञ्ज्याङ कतिको सुन्नुहुन्छ?
नछुटाएरै सुन्छु भन्नुपर्छ है त।
आज सहभागी भने पहिलो पटक हुनुभएको छ हो?
दोस्रोचोटि भन्नुपर्छ,
ए, कहिले हुनुभएको थियो त?
योभन्दा अगाडि।
हजुर, अलिकति याद आइरहेको छैन, धेरै समय पछि आउनुभयो या?
धेरै समय भन्दा नि एक दिन फरक परिरहेको छ, हिजो आएन अस्ति आएको थिएँ भन्नुपर्छ है।
ए हजुर हजुर, अहिले ठ्याक्कै याद आइरहेको छैन खिमजी है।
हजुर,
नयाँ नयाँ नै पर्नु भएर होला। अब पुरानो साथीहरू हुनुभयो भने त कसैको आवाजबाटै चिनिन्छ, नाम याद नआए पनि होइन, कसैको नामबाट चिनिन्छ, आवाज याद नभए पनि कसैको कुनै न कुनै एउटा माध्यम हुन्छ जो चिनिनलाई होइन। यहाँको चाहिँ अहिले भर्खरै मात्र जोडिनु भएर होला, चिन्न सकिनँ। खिमजी, आज के सुनाउनुहुन्छ यहाँले?
मलाई त्यति त आउँदैन, हल्का एउटा गाना सुनाउँछु भन्नुपर्छ है।
ल हुन्छ त, सुरु गर्नुहोस्। हजुर, आउनुभयो हाम्रो साथी बाँकेबाट फोन गर्नुभएको थियो। घर भने उहाँको जाजरकोट र बाँकेमा पनि घर छ भन्ने कुरा गर्नुभयो। खिम खनाल, उहाँको फोन गीत गाउँदा गाउँदै कटेको छ, फेरि पनि कोसिस गर्नुहोला।